रेमिटेन्सले नयाँ रेकर्ड राख्दै एक वर्षमा 17 खर्ब 23 अर्ब रेमिटेन्स भित्रियो भन्दै दङ्ग र मख्ख छ राज्य। तर गत साउन महिनामा मात्र 139 नेपालीहरूको लास आयो भन्ने खबरमा भने बेखबर छ यो राज्य। सयौं नेपालीको लासमा टेकेर रेमिटेन्सबाट देश बनाउने सपना भोग्दछन् यी कठपुतलीहरू। 40-45 डिग्रीको तापक्रममा पसिना बगाई परदेशमा दुःख गरी पठाइएको रेमिटेन्समा छाती फुलाई गर्वका साथ रेमिटेन्स बढ्यो, रेमिटेन्स बढ्यो भन्ने नेताहरू के साँच्चीकै जनताका नेता हुन्? रेमिटेन्स कहाँबाट कसरी आएको छ भन्ने कुरा कहिले सोच्ने? हर कुराको एउटा समय अवधि हुन्छ। उदाहरणको लागि भियतनाम हेरौँ। सम्भवतः विश्वको सबैभन्दा धेरै वर्ष विश्वयुद्धमा रमलिएको देश भियतनाम आर्थिक मन्दीसँग विश्वका विभिन्न देशहरूमा वैदेशिक रोजगारका लागि छरिएर रहेका थिए। अधिकांश युवाहरू देश बाहिर थिए। तर भियतनाम सरकारले विभिन्न औद्योगिक क्षेत्रमा क्रान्ति गर्यो। फलस्वरूप रोजगारीको लाखौँ ढोका खुले। रोजगारीको सुनिश्चित भइसकेपछि विभिन्न देशमा छरेर रहेका भियतनामी नागरिकलाई भियतनाम फर्क भनी अभियान चलायो। रोजगारीकै लागि परिवार, समाज र देश छोडेर हिँडेका नागरिकहरू देशमै रोजगार पाउने भएपछि अधिकांश भियतनामी नागरिकहरू देश फर्किए। अनि सरकारको नीति यस्तो हुनुपर्छ। सरकार रेमिटेन्सकै आशमा बसेको भए आज भियतनामको इकोनोमी अवस्था पनि उस्तै हुने थियो। तर आज भियतनामको जिडिपी हेरौँ त कहाँ पुगेको छ।
अनि नेपालको हेरौँ।